गरेर होइन।
सृजनाजीले आज गाउँदै हुनुहुन्छ, के गीत हो यो?
यो चाहिँ आयुर्वेद नै हो भन्ने छ। म चाहिँ आयुर्वेदसँग सम्बन्धित भएको हुनाले यसै सम्बन्धी एउटा गीत लिएर आएको। हजुर, यो दोस्रो गीत हो मेरो।
यो पहिलो गीत कि दोस्रो गीत? अगाडि अर्को गाउनुभएको छ।
हजुर, अर्को गीत चाहिँ रेकर्ड भइसकेको छ, अब आउँदैछ।
आयुर्वेदसँग सम्बन्धित नै हो?
यो चाहिँ आयुर्वेद, आध्यात्म र योगसँग सम्बन्धित छ पहिलो गीत चाहिँ।
त्यो सार्वजनिक भएको छ कि छैन?
सार्वजनिक गरिएको छैन, यसको भिजुअल निकालेर सार्वजनिक गर्ने भन्ने विचार छ।
हजुर।
त्यसपछि लास्ट लाइन निकै फास्ट होइन, पाँच लाइन होइन, पाँच लाइनमा पाँचौँ लाइनमा चाहिँ लैलै हो कि है?
हजुर। हजुर।
हरिहरी।
पाँचौँ।
हरि, पहिलो गीत त तपाईँले अमेरिकामा रेकर्ड गर्नुभयो के अरे?
हजुर, आशिष अविरलकाबाट रेकर्ड गरेको।
नेपाल आएपछि पहिलो हो यो नेपालको?
यो नेपाल आएपछि पहिलो हो।
पहिलो।
हजुर।
कस्तो लागिरहेछ आज फर्स्ट डे?
एकदम खुसी लागिरहेछ। हजुर, सबैजनाको एउटा आशीर्वाद र सहयोग पनि छ। एकदम म एकदमै आभारी छु।
केही
लोकजीले जहिले मलाई सहयोग गरिरहनु भएको छ अनि हाम्रो कृष्णजी हुनुभएको छ, अनि एकदम खुसी लागिरहेछ रेकर्ड गर्नु पाउँदा।
नर्भसनेस केही छ कि छैन?
छैन, नर्भसनेस चाहिँ छैन। एउटा कुरा चाहिँ भन्न मन लाग्यो, म गायिका होइन, म चाहिँ यो एउटा चाहिँ आध्यात्म, आयुर्वेद, योग भन्ने कुरा चाहिँ जुन हाम्रो परम्परादेखि चलिरहेको सनातन धर्मको कुरालाई चाहिँ म चाहिँ उजागर र यसलाई चाहिँ निरन्तरता दिन चाहन्छु। आयुर्वेद प्र्याक्टिसनर हुँ, योगा टिचर हो, मैले केही किताबहरू पनि त्यस सम्बन्धी लेखेको छु र यसलाई चाहिँ इभन गीतको माध्यमबाट पनि सबैतिर सबैको माझ पुगोस् भन्ने चाहिँ मेरो एउटा चाहना छ।
तपाईँले अमेरिकामा पनि योगा सिकाउनुहुन्छ?
योगामा अमेरिकामा पनि सिकाउँछु हजुर। म चाहिँ कोर पावर योगा सर्टिफाइड, हाथ योगामा मेरो डिप्लोमा छ अनि योगा के अरे आयुर्वेद प्र्याक्टिसनर हो म, मास्टर्स इन आयुर्वेद गरेको। अनि अहिले म आध्यात्ममा विशेष रुचि हुनाले चाहिँ मलाई चाहिँ अहिले यो भगवद् गीता, श्रीमद् भागवतम पढ्दाखेरि चाहिँ यो नाम जप भन्ने कुरा चाहिँ 21st सेन्चुरीमा चाहिँ अत्यन्त महत्त्व, अहिलेको मानिसहरूमा चाहिँ बढी डिस्ट्र्याक्सन बढी हुने भएकोले, जताततै मनहरू जताततै चञ्चल हुने भएकोले चञ्चलम हि मनहम कृष्ण भनेर भनिएको छ। त्यो भएको हुनाले चाहिँ यो चाहिँ अहिले नाम जप किन इम्पोर्टेन्ट छ भनेर नाम जप भन्ने किताब पनि निकालेको छु। त्यस्तै बच्चाहरूको लागि गीता र भगवद् गीता र श्रीमद् भागवतमकोहरू चाहिँ अमेजनमा पनि छ। त्यस्तै 40+ मेलहरूले के खाने र फिमेलहरूले पनि के खाने, मेनोपजल स्टेटमा के खाने भनेको मेरो आयुर्वेदको त्यो कुराहरू र आध्यात्म र ऊहरू पनि राखेर चाहिँ मैले इभन किताबहरू पनि प्रकाशित गरिएको छु। त्यसमा अमेजनमा पनि पाइन्छ, इन्टरनेसनली अभाइलेबल छ र यो चाहिँ अहिले पनि मैले गरेको छु, प्रिन्ट गरेको छु।
छोटो छोटो समयको लागि नेपाल आउनु के विशेष थियो?
विशेष चाहिँ मेरो के थियो भने एउटा चाहिँ मेरो व्यक्तिगत कामहरू पनि थिए, अरू चाहिँ यो किताबहरू पनि निकाल्ने कुराहरू भइरहेको थियो। त्यस्तै योग ध्यानमा पनि स्कुल कलेजहरूमा पनि मैले पहिला कलेज पढाउँथेँ यहाँ, त्यसकारण भनिरहनु भएको थियो साथीहरूले अलिकति यहाँ सेसन दिनु पऱ्यो, आध्यात्मिक सम्बन्धी योगाहरू सिकाउनु पऱ्यो भनिरहनु भएको थियो। आएको बेलामा अलिअलि गर्दै पनि छु अनि छोटो समय भयो, अर्को चाहिँ लामै समय बस्ने गरी आउँछु, त्यही नै हो।
हस्, बेस्ट अफ लक यहाँलाई।
Thank you.
एकदम बेस्ट अफ लक, राम्रै गर्नु।
Thank you हजुर।
आयुर्वेद नै हो, आयुर्वेद नै हो, औषधिको मूल जरो आयुर्वेद नै हो।
अमला बेसार अदुवा र निम औषधि हुन् जान्नु। आयुर्वेद नै हो, आयुर्वेद नै हो, औषधिको मूल जरो आयुर्वेद नै हो, आयुर्वेद नै हो, आयुर्वेद नै हो, औषधिको मूल जरो आयुर्वेद नै हो। हरि हरि आयुर्वेद नै हो, आयुर्वेद नै हो, औषधिको मूल जरो आयुर्वेद नै हो।
सृजनाजी, भर्खर एउटा गीत तपाईँले रेकर्ड गर्नुभयो, यो गीत चाहिँ कसरी तयार भएको?
यो गीत चाहिँ म आफै आयुर्वेदसँग सम्बन्धित योग, आयुर्वेद, विशेष गरी स्वास्थ्य शिक्षा र आयुर्वेद र आध्यात्मतिर मेरो रुचि हो। अनि एकदम बस्दा बस्दै मलाई फुर्यो कि गीत, अनि त्यसो भएर गीत लेखेँ। अनि लोकराज, हाम्रो लोकराजजीसँग चाहिँ मेरो धेरै नजिकको नाता, धेरै हामी सम्पर्कमा नै हुन्थ्यौँ। त्यसै भएर लोकजी मलाई चाहिँ यो गीत चाहिँ रेकर्डै गर्न मन छ भन्ने कुरा भएको थियो। अनि अब प्रसङ्गवश अब रेकर्ड पनि गरियो र अनि आज गाउने अवस्था मिल्यो। हाम्रो कृष्ण पुनज्यूले पनि धेरै सहयोग गर्नुभयो, त्यसमा लोकराजजी धेरै धेरै म एकदमै आभारी छु। अनि पहिलो स्टुडियोमा आएर यो गीत रेकर्ड गरियो, धेरै खुसी लागेको छ मलाई। मेरो।
पहिलो गीत रेकर्ड यहाँले मिक्स एउटा रेकर्ड भएको थियो आशिष अग्रवालजीबाट, उहाँ बाहिरै रेकर्ड गरेको थिएँ, जागौँ साथी हो भन्ने। यो चाहिँ मोर एकदम अलि आध्यात्मिक विधामा छ, यो चाहिँ आयुर्वेदमा नै बढी फोकस छ यो गीत चाहिँ। सायद यहाँहरूले पनि सुनिदिनुहुन्छ होला भन्ने धेरै आशामा छु म।
यो तपाईँको जीवनकै अहिलेसम्म अहिले कालमा स्टुडियोमा रेकर्ड गरेको नेपालको पहिलो गीत होइन त?
हजुर, हो।
कस्तो लाग्यो भित्र पसेर रेकर्ड गर्ने बेला अनि बाहिर आउने बेला कस्तो लागिरहेछ अहिले?
अहिले त म त एकदमै खुसी लागिरहेको छ, कहिले आउला यो गीत भन्ने लागिरहेछ। अनि स्टुडियोमा गर्दाखेरि पहिलो म खासै स्वरको यो मेरो स्वर भन्दा नि मेरो सन्देश दिन चाहन्छु होइन पाठकहरूलाई, त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यो महत्त्वपूर्ण कुरा हो। अनि धेरै रमाइलो लागिरहेछ, नयाँ अनुभव भइरहेछ भन्नु पर्ला।
गीत गाएपछि त गायिका भन्न पाइयो, तर त आफूले आफूलाई गायिका भन्नुहुन्छ भन्नुहुन्न?
म गायिका भन्दिनँ, म त्यो त न्याय हुँदैन होला, तर म यो गीतलाईबाट म सन्देश दिन चाहन्छु। आयुर्वेद चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यो गीतले चाहिँ सन्देश दिन्छ, त्यही सन्देश चाहिँ सबै माझ पुर्याउन चाहन्छु भन्छु म।
डर लागेको थियो कि थिएन रेकर्ड गर्ने बेला भित्र?
डर चाहिँ लागेको थिएन, मलाई डर कहिले लाग्दैन।
लागेको थिएन है? यो गीत चाहिँ कमर्सियल गीत होइन, सन्देश दिने गीत हो।
सन्देश दिने गीत भएर एकचोटि सुनिदिनु होला। कमर्सियल त यहाँहरूले धेरै सुन्नुभयो होइन, प्रेमसँग सम्बन्धित गीतहरू अरू पनि छन्। यो चाहिँ सन्देशमूलक गीतहरूलाई पनि हामीले ओझेलमा भन्दा अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। मेरा गीतहरू त्यस्तै नै विधामा फेरि पनि आउनेछन् भविष्यमा। त्यस्तै जागौँ साथी हो पनि आउँदैछ। जागौँ साथी हो, जीवन परिवर्तनका लागि लागौँ साथी हो भन्ने, त्यो पनि एकचोटि सुनिदिनु होला। दुवै गीतहरू सायद सँगसँगै निस्किन्छन् होला, फेरि छिट्टै नै निस्किन्छन् होला।
यत्रो तपाईँको झन्डै झन्डै 25-26 वर्षको यो साङ्गीतिक यात्रामा अनेक प्रकारको गीत रेकर्ड गर्नुभएको छ। आज यो गीत रेकर्ड गर्दा कस्तो लागिरहेछ?
सबैलाई नमस्कार। यो नौलो अनुभव भइरहेको छ मलाई। यो फरक विषयवस्तुलाई उठाउनु भएको छ म्यामले, मलाई धेरै खुसी लागेको छ। मेरो पनि चासोको विषय हो यो आयुर्वेदिक भनेको। एकदम खुसी लागेको छ, गीत राम्रो बनेको छ।
यस्तो खालको गीत यो स्टुडियोमा अहिलेसम्म भएको थिएन है?
भएको थिएन, यो फर्स्ट टाइम रेकर्ड भयो। पहिलो गीत हामीले के थियो बोल मैले भुलेँ, जागौँ साथी त्यो थियो भने यो दोस्रो गीत भएको छ।
जागौँ साथी हो।
यो म्यामको सृजना, म्यामको पहलमा यो भइरहेको छ। एकदम खुसी लागेको छ। सायद मलाई लाग्छ यसले राम्रो ठाउँ पाउनुपर्छ, राम्रो प्रचार प्रसार हुनुपर्छ भन्ने लाग्छ। ठाउँ यसले लिन्छ नै होला, राम्रो लिन्छ।
उहाँ एकदमै कोरा गायिका हो, नयाँ गायिका हो। कस्तो लाग्यो तपाईँले रेकर्ड गर्ने बेला उहाँको यो गायकी कस्तो लाग्यो?
ठिक छ, यो अब म्यामको पहिलो प्रयास हो, राम्रो छ। स्वर मिठो छ, हरेक व्यक्तिको स्वर राम्रो हुन्छ, तर कसरी गाउने भन्ने कुरा अलिकति म्यामले टेक्निकल ज्ञान लिनुभयो भने राम्रो हुन्छ। मिठो छ, राम्रो गाउन सक्नुहुन्छ।
गाउन सक्नुहुन्छ भन्ने लाग्यो? कति कति समय लाग्यो खासमा त्यो टेक लिन उहाँसँग?
टाइम एकदम छोटो टाइममा गाउनु भयो जस्तो लाग्छ मलाई। आधा घन्टा पनि लाग्यो लागेन, आधा घन्टाको रेसी लाग्यो जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि सबै गर्दाखेरि आधा घन्टामै सक्यौँ जस्तो लाग्छ। मैले उहाँको स्वर सुरुमा सुन्दाखेरि चाहिँ अलिक टाइम लाग्छ जस्तो लागिरहेको थियो, तर भित्र गइसकेपछि म्यामले सरसर्ती गाइदिनु भयो।
Thank you.